अहिले देशलाई 18 घण्टा काम गर्ने प्रधानमन्त्री चाहिँ चाहिन्छ, आर्थिक एजेन्डामा काम गर्ने प्रधानमन्त्री चाहिँ चाहिन्छ। अब नेपालमा लोकतन्त्रको चाहिँ लडाईँको मुद्दा चाहिँ छैन, अब एउटै मुद्दा चाहिँ छ, देशलाई तीव्र गतिले आर्थिक विकासमा चाहिँ लैजाने। यो किन पनि जरुरी छ? यो कुरा राष्ट्रियतासँग जोडिएको चाहिँ छ। हिन्दुस्तान चाहिँ एउटा चाहिँ प्रभावी देश चाहिँ बन्दै चाहिँ छ। विश्वको अब तेस्रो सबैभन्दा ठुलो अर्थतन्त्र भएको देश बन्ने प्रक्रियामा हिन्दुस्तान पुगेको चाहिँ छ। दोस्रो ठुलो अर्थतन्त्र चीन छ। 2 र 3 नम्बरको अर्थतन्त्र भएको देशमा आपसी चाहिँ गाली गलौज, आपसी तिक्तता, देशको चाहिँ सामर्थ्यलाई विभाजन गरेर देशको शक्तिलाई एकत्रित गर्न छोडेर हामी चाहिँ अनावश्यक चाहिँ बहसमा चाहिँ बस्यौँ भनेदेखि कसरी चाहिँ हामीले हाम्रो देशको अस्मिताको रक्षा गर्न सक्दछौँ? देशको राष्ट्रियतालाई बलियो बनाउनका निम्ति पनि हामीले आफ्ना देशका चाहिँ लाखौँ ऊर्जावान मानिसहरू जुन चाहिँ डेमोग्राफिक डिभिडेन्ड चाहिँ हामीले आफ्नो देशको निम्ति चाहिँ उपयोग गर्नुपर्ने हो, त्यो डेमोग्राफिक डिभिडेन्ड चाहिँ विदेशमा चाहिँ तपाईँलाई उपलब्ध हुने गरी चाहिँ यो परिस्थिति हामीले बनाइराख्यौँ भनेदेखि चाहिँ देश कसरी अगाडि बढ्छ?